आइहाल्छु नि हो। ल
आज कति
दाइहरू यहाँ यसको हजुर हजुर
भए पनि प्रदेश सरकारबाट बजेट छुटेर धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 यो खैरेनीमा यो जुन भवन बनिरहेको छ, अत्यन्त यो चाहिँ प्रशंसनीय काम हो। यसले धरानको जुन
प्रोसेस चलाउनु बिल पाइला पाइला बिल तपाईँको प्यान बिलले फेरि हाम्रो पैसा 15% काटिँदो रहेछ।
प्यान बिलले भ्याट बिल चाहियो,
प्यान बिलले भ्याट बिल चाहियो। भ्याट बिल ब्युटी पार्लरको छैन, 3100मा आउँछ भ्याट बिल आउँदा हामीलाई, तर हामीले यहाँ तपाईँको 12,000 तिर्नुपर्छ एक टिप्परको। यहाँ 3100को मात्रै बिल आउँछ भ्याट बिल उहाँबाट, डिपोबाट के परे क्रसरबाट।
क्रसरबाट। ल अहिले चाहिँ हाम्रो यहाँ रामप्रसाद राई फाउन्डेसन होइन यो। ओहो ल यहाँ हाम्रो वडा नम्बर 4 चाहिँ यहाँ रामप्रसाद राई फाउन्डेसनमा चाहिँ यो एउटा भवन बनिँदैछ। यसको चाहिँ आज हाम्रो आरसिसी स्ल्याब ढलाइरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। ढलाइ भइरहेछ अहिले यो चाहिँ। यसरी यहाँ ढलाइ भइरहेको काम यहाँ हामीले देखाइरहेका छौँ। तपाईँको हो कि क्या ढलाइ? तेरिका आइहाल्छु नि हो, आइहाल्छु नि हो। ल
आज कति
दाइहरू यहाँ यसको अनुगमनको लागि आउनु भएको छ अहिले। अहिले चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यहाँ यसरी अहिले ढलाइ हुँदैछ। अनि हामी देख्न सक्छौँ अहिले यो आरसिसी ढलाइ भइरहेको छ अहिले। यहाँ चाहिँ हाम्रो यहाँबाट फिनिसिङ उहाँहरूले गर्दै हुनुहुन्छ अहिले। निकै 5 इन्चीको ढलाइ हामी देख्न सक्छौँ। र यहाँ बिममा चाहिँ 16 एमएमको 6वटा हामी देख्न सक्छौँ तल र माथि। अनि पिलरमा चाहिँ लगभग 20 एमएमको रड छ यहाँ। 2 3 4 2 8 9 10 11 12वटा 20 एमएमको हामी देख्न सक्छौँ भने यहाँ चाहिँ अहिले यो ढलाइ भइरहेको छ है साथीहरूले। यो चाहिँ रामप्रसाद राई फाउन्डेसनबाट यसलाई यहाँ हाम्रो चाहिँ माननीय जयकुमार राई रमेश आउनु भएको छ यहाँ, हाम्रो वडा अध्यक्ष हुनुहुन्छ यहाँ अहिले। र यसको यो ढलाइको आज उहाँहरूले अनुगमन गर्दै हुनुहुन्छ। र यहाँ चाहिँ क्ल्याम्प पनि लगाएको हामी देख्न सक्छौँ। यसको बारेमा अलिकति मामा के छ?
यो चाहिँ अब यो चाहिँ हाम्रो रामप्रसाद राई भोजपुरे नेता हुनुहुन्छ अरे।
हजुर
यो चाहिँ मनमोहन ट्रस्ट जस्तै, सुजाता ट्रस्ट जस्तै यो पनि रामप्रसाद राईको एउटा फाउन्डेसन हो। यो सुविधा सम्पन्न भनौँ न, यो गीता मन्दिरहरू जस्तै तल चाहिँ सभा हल, मुनि चाहिँ सबै सभा हल हो।
हजुर ए यो मुनि पुरै सभा हो।
अनि माथि यहाँ चाहिँ अब कोठा आवासको लागि पनि गर्ने भनेर भएको छ।
हजुर
यो जम्मा 7 करोडको एस्टिमेट भएको छ।
7 करोडको
जम्मा पैसा चाहिँ 60 लाख आउँदैछ अहिलेसम्म।
अहिलेसम्म।
दुई किस्तामा। अब आउने
यो यसको प्रदेशबाट हो कि यो प्रदेशबाट हो?
प्रदेशबाट हजुर, प्रदेशबाट हो। यसको चाहिँ फाउन्डर चाहिँ एउटा नाति, उहाँ रामप्रसाद राईको नातिनी सुषमा राई हुनुहुन्छ समाजवादी पार्टीबाट।
हजुर
उहाँ चाहिँ अस्ति सांसद समानुपातिकमा पनि जित्नु भएन, हार्नुभयो।
हजुर हजुर
उहाँले चाहिँ यहाँ गरिरहनु भएको छ। उहाँले अब मलाई लाग्छ हामीलाई चाहिँ जस बजारको एउटा क्राउड चाहिँ यहाँ आओस् भन्ने हो।
हो हो
यो एउटा सम्पन्न भइसकेपछि चाहिँ हरेक सेमिनार, गोष्ठी, छलफलहरू चाहिँ यहाँ हुँदाखेरि चाहिँ त्यो बजारको भिड चाहिँ यहाँ आउँछ भन्ने लाग्छ मलाई।
पक्कै पनि पक्कै पनि।
त्यसो हुनाले यो एउटा हाम्रो 4 नम्बर र धरानवासीकै सम्पत्तिको रूपमा हामीले ग्रहण गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यसलाई चाहिँ यसको विषयमा उहाँलाई केही
हजुर, उहाँलाई केही कुरा थाहा छ, उहाँले यो भोजपुरे नै हो उहाँ।
पक्कै पनि अलिकति उहाँलाई झन् थाहा हुनुपर्छ। हाम्रो जयकुमार सर हुनुहुन्छ।
धन्यवाद छ। सर्वप्रथम त तपाईँलाई धन्यवाद केही मेरो विचार लिनुभएकोमा।
हजुर
यो जुन एउटा व्यक्तिको नाममा यो एउटा अहिले हामी भवन चाहिँ बनाउँदैछौँ, स्मृति कक्षा होस्, यो स्मृति भवन होस् है।
हजुर हजुर,
उहाँ चाहिँ हाम्रो पूर्वको मात्रै होइन, देशकै एउटा क्रान्तिको नायक रामप्रसाद राई, जुन 2007 सालको क्रान्तिमा प्रजातन्त्र ल्याउनको निम्ति राणा शासनको विरुद्धमा होइन पूर्वाञ्चलको उहाँले कमान्ड गर्नुभएको थियो र प्रजातन्त्र प्राप्ति भयो।
हो, रामप्रसाद राई।
तर उहाँ प्रजातन्त्र प्राप्ति पछाडि त्यो दौरानमा, त्यो आन्दोलनको क्रममा, क्रान्तिको क्रममा कहाँ उहाँको मृत्यु भयो भन्ने कुरो अहिलेसम्म यथेष्ट प्रमाण छैन, इतिहासमा खोज्दा पनि भेटिँदैन।
हजुर हजुर, छैन, हो,
कसैले के हो भन्दाखेरि चिनतिर गयो भन्ने छ, कोही दरबारभित्रै चाहिँ हत्या गरियो भन्ने छ। उहाँसँगै सँगसँगै पक्राउ परेको डाक्टर केआई सिंह उहाँ जीवितै रहनुभयो, जीवितै होइन रहनुभयो, उहाँ त रहनुभयो, उहाँ अहिले स्वर्गवास भइसक्नुभयो होइन होइन, उहाँ महत्त्वपूर्ण नेतृत्वमा नै पुग्नुभयो।
जीवितै हुनुहुन्छ, रहनु भयो त्यतिखेर। हजुर,
तर रामप्रसाद राई चाहिँ के हो भन्दा गुमनाम।
गुमनाम।
यो अहिले के हो, धरानको वार्ड नम्बर 4 मा यो भवन बनिरहेको छ। वास्तवमा यो देशले नै एउटा सम्मान गरेर उहाँको नाममा चाहिँ एउटा यस्तो खालको भवनहरू, पार्कहरू उहाँको चाहिँ बनाउनु पर्ने। अहिले प्रदेश सरकारबाट जे होस् ढिलै भए पनि प्रदेश सरकारबाट बजेट छुटिएर धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 यो खैरेनीमा यो जुन भवन बनिरहेको छ, अत्यन्त यो चाहिँ प्रशंसनीय काम हो।
हजुर हजुर,
यसले धरानको जुन एउटा थप विकास गर्छ, एउटा देशकै एउटा सम्मानित व्यक्तिको नाममा एउटा धरान जस्तो ठाउँमा चाहिँ यो भवन बनिनु अझै सुखद पक्ष हो।
पक्कै पनि,
र यो भवन बनेको अघि हाम्रो वार्ड अध्यक्षज्यूले यसको उपयोगिताको कार्य बारेमा केही कुरा राख्नुभयो। जे होस् यहाँनिर सेमिनार, गोष्ठी होइन, धरानको जो होटलमा गर्नुभन्दा होइन विभिन्न चाहिँ गीता मन्दिरमा अलिकति क्राउड छ, बजार छ, यो पिसफुल ठाउँमा होइन पनि के हो भन्दाखेरि विभिन्न सेमिनार, गोष्ठी, सभाहरू हुने खालको उद्देश्यका साथ जुन समितिले यो जुन प्रतिष्ठानले जुन भवन बनाएको छ, त्यो समितिका सम्पूर्ण पदाधिकारीलाई म निवर्तमान माननीय जय कुमर राईको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र वार्ड अध्यक्षज्यूलाई।
हजुर हजुर, हो हो, पक्कै पनि पक्कै पनि।
र यो थप यसको चाहिँ भवन सम्पन्न गर्नको निम्ति थप यसको अझै पनि के हो भने राम्रो तरिकाले के गर्न सकिन्छ यो भवनलाई, हामी हाम्रो सबैको तर्फबाट यो चाहिँ पहल र प्रयत्न रहनेछ भन्ने कुरा राख्न चाहन्छु।
भनेपछि तपाईँहरूकोबाट पनि यसलाई यहाँले सकेको सहयोग अवश्य गर्नुहुनेछ।
एकदम, किनभने यो चाहिँ देशले एउटा राष्ट्रले सम्झिनुपर्ने व्यक्ति हो नि त रामप्रसाद राई।
हो हो हो,
यो कुनै एउटा जाति, एउटा समुदाय, कुनै क्षेत्र, यो पूर्वको भन्ने होइन, यो देशकै निम्ति चाहिँ महत्त्वपूर्ण योगदान गरेको व्यक्ति रामप्रसाद राई हो।
होइन होइन, हो हो हो,
जसरी 2007 सालभन्दा अगाडिको जसरी शहीदहरू भए नि होइन, 4 शहीदहरू हामी भन्छौँ, अन्य शहीदहरू हामी भन्छौँ, त्यस्तै महत्त्वपूर्ण योगदान पुरेको राणा शासन अन्त गर्नका निम्ति महत्त्वपूर्ण पूर्वी कमान्ड गरेको एउटा महान क्रान्तिकारी चाहिँ नायकको नाममा चाहिँ यो भवन बन्नु सुखद पक्ष हो नि।
भूमिका हो हो,
त्यसले गर्दाखेरि हाम्रो तर्फबाट त नहुने कुरै भएन।
भएन, अवश्य पनि हुन्छ।
म निवर्तमान भए पनि, वर्तमान पछि भए भने पनि मेरो चाहिँ सहयोग रहनेछ, पहल प्रयत्न रहनेछ भन्ने कुरा तपाईँको नि रहनुपर्छ।
हजुर, हस्, हाम्रो पनि अवश्य हुनेछ। हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद, धन्यवाद।
अहिले चाहिँ हाम्रो यहाँ निर्माण व्यवसाय।
निर्माण व्यवसाय पूजा निर्माण सेवा मेरो चाहिँ फर्मको नाम।
हजुर हजुर हजुर,
र यो चाहिँ मैले उपभोक्ताबाट धरान 4 रामप्रसाद फाउन्टेनको चाहिँ मैले हाम्रो यो वडाबाट मलाई जिम्मेवारी दिएकोले जिम्मेवारी दिनुभएको छ।
तपाईँलाई जिम्मेवारी दिनुभयो यो पुरै पुरै तपाईँको यो
अनि मैले पुरै यो मैले चाहिँ अहिले अस्ति वैशाख 23 गते थालेको, आज 23 गते यो ढलाइ
वैशाख 23 गते थाल्नु भएको, एकै महिनामा तपाईँले ढलाइ गरिदिनु भयो।
थालेको, एक महिनामा टाइम बढाउँदा चाहिँ हामीले आज 23 दिनमा ढलाइ गर्दैछु। मैले 23 दिनमा ढलाइ गर्दैछु।
23 दिनमा ढलाइ गर्दै हुनुहुन्छ।
र कसरी हुन्छ प्रदेशको स्रोत अरे अहिलेसम्म चाहिँ पैसा पाएन, अब यो सकेर मात्रै पैसा पाउने छ, गुनासो त्यति छ मलाई चाहिँ। तर अहिलेको पेटमा अलिकति सरकारले पनि अलिकति यस्तो निर्माणलाई रनिङ बिल जस्तो पैसाहरू चाहिँ अलिकति उपलब्धि गराउनु पर्ने हो,
हो हो, किनभने काम गर्न त यो त यहाँ त पैसा त खेलाइराख्नु पर्ने स्थिति आउँछ होइन।
खेलाइराख्नुपर्छ, मजदुरलाई दिनुपर्छ।
तपाईँलाई कतिको अप्ठ्यारो पर्छ?
मेन
मजदुर यहाँ धेरै मजदुरहरू हामी देखिरहेको छौँ, उहाँलाई त पारिश्रमिक दिनु पर्यो, उहाँले त हप्ता हप्तै पछि पारिश्रमिक दिनुपर्ने हुन्छ।
पारिश्रमिक त उहाँलाई हप्ता पछि उहाँलाई दिनुपर्छ मैले। अनि उहाँलाई यसो म्यानेज गरेको छु मैले चाहिँ, कहीँबाट लिएर यसो सापट मागेर यसो चाहिँ ब्याजमा काटेर उहाँहरूलाई म्यानेज गर्दैछु अहिले मैले।
हजुर,
अहिले अब मेन समस्या नेपालमा के आएको छ भने यो रडहरू अनि सिमेन्ट गिटीवाला बाँकी दिँदैन।
बाँकी दिँदैन।
अहिले मैले ब्याङ्क ग्यारेन्टी बनाएको छु, ब्याङ्क ग्यारेन्टीले गर्दाखेरि यो रडहरू उपलब्धि गराइरहेको छ, 3 महिनाको दिन्छ मलाई चाहिँ डेट। यो त्यही कारणले मैले अहिले एकदम समस्या चाहिँ त्यो छ, सरकारले रनिङ बिलहरू जस्तो चाहिँ दिनुपर्छ क्या, त्यत्रो ठुलो ठुलो कामहरू गर्दाखेरि
किनभने यहाँ त यो त सरकारले त काम बनिसकेपछि पैसा फर्चोट गरिदिने हो, तर अलिकति रनिङमा चाहिँ तपाईँलाई पनि खेल्न सजिलो हुन्थ्यो कि भन्ने तपाईँको भनाइ।
गरिदिने हो। हाम्रो यही हो, रनिङमा दिँदाखेरि काम गरेको अनुसारको पैसा दिनुपर्ने हो उहाँले।
हो,
जस्तै 30% 40% दिँदाखेरि हामीलाई अलिक सहज वातावरण मिल्थ्यो भन्ने चाहिँ मेरो लागेको।
तपाईँको भनाइ। जस्तै आज यहाँ ढलाइ भइरहेको छ, यसको थिकनेस चाहिँ कतिको यहाँले गर्दै हुनुहुन्छ?
हजुर, यसको हाम्रो अहिले यो थिकनेस भनेको बिम चाहिँ हाम्रो 40 सेन्टी छ, ढलाइ हाम्रो त 5 इन्चीको, डन्डी हाम्रो यो देखिहाल्नुभयो होइन, 10 र 8को
40 सेन्टी, 5 इन्चीको। यो अहिले 8 10को डन्डी हामीले स्ल्याब 10 र 8को हामीले स्ल्याबमा डन्डी देख्यौँ, बिममा अहिले 16को 6वटा देखियो, पिलरमा 20को जम्मा 12वटा देखियो होइन,
16को, हजुर 12वटा, हजुर हजुर, रिङहरू सबै तपाईँको 10को रिङहरू पिलर, हजुर एकदम नक्सा अनुसारको काम गरेको छ हामीले यहाँनिर अहिले चारमा।
10को रिङहरू हामीले देखिरहेको छौँ।
अब किनभने नक्सा जस्तो दिएको छ त्यो तरिकाले काममा अगाडि बढ्नुपर्छ, सरकारी काम हो।
फेरि यो सरकारी काम हो।
अनि यो
कतिको सरकारी काम गर्नु र कुनै व्यक्तिको काम गर्नुमा कतिको फरक पाउनु भएको छ यहाँ?
व्यक्तिको एकदम राम्रो हुन्छ। सरकारीमा चाहिँ तपाईँको के छ भने अब सबै प्राविधिकले चेक गर्दा, अब हाकिमले चेक गर्दा त्यसमा धेरै ढिलो हुने रहेछ प्रोसेस चलाउनु। बिल पाइला पाइला बिल, तपाईँको प्यान बिलले फेरि हाम्रो पैसा 15% काटिँदो रहेछ।
प्यान बिलले भ्याट बिल चाहियो।
प्यान बिलले भ्याट बिल चाहियो, भ्याट बिल गिटी बालुवाको छैन, 3100मा आउँछ भ्याट बिल आउँदा हामीलाई, तर हामीले यहाँ तपाईँको 12,000 तिर्नुपर्छ एक टिप्परको। यो 3100को मात्रै बिल आउँछ भ्याट बिल उहाँबाट, डिपोबाट के पऱ्यो क्रसरबाट।
क्रसरबाट
अनि त्यसो त्यो कारणले चाहिँ हामीले कसरी उपलब्ध गराउने त, पैसा त तिरेको छ 12,000 तिरेको, 3100को भ्याट बिल आउँछ।
12,000 तिर्नु भएको छ तपाईँले।
अब त्यसलाई कसरी मिलाउनु पर्ने, त्यो पनि सरकारले चाहिँ ध्यान जानुपर्ने हो। उनीहरूलाई अपडेट पैसा अनुसारको भ्याट बिल हामीले किनिसकेपछि त्यो अनुसारको भ्याट बिल आउनु पर्ने हो नि त। अब हामीले मिलाउनु पर्ने हो नि त, उहाँ जसरी पनि मिलाउनु पर्यो नि त। गिटी बालुवा अब माटोको हाल्नु हुँदैन, पक्कै त ल्याब टेस्ट गरिदिएको छ हामीले, गिटीको बालुवाको सिमेन्टको डन्डीको पुरै ल्याब टेस्ट।
हुँदैन। पुरै त्यसमा कतिको रेसियोमा यहाँको ढलाइ चाहिँ भइरहेको छ अहिले?
अहिले हाम्रो 1.5 3 M30
1 1.5 3को M30 M20 कि
M20 20 M20 हुन्छ।
M20 M20मा काम भइरहेको छ अहिले।
प्राविधिकले जे दिएको त्यो गर्दैछौँ हामीले, त्यसमा हामीले तलमाथि गर्नु मिल्दैन।
अच्छा अच्छा,
हाम्रो ल्याब टेस्ट हुन्छ अहिले, ल्याब टेस्ट पनि गरिसकेको छ हाम्रो, अनि कुनै हाम्रो दुविधा हुँदैन।
हजुर।
प्राविधिक स्वयं हुनुहुन्छ हाम्रो, हुनुहुन्छ प्राविधिक बहिनी हुन्छ, प्रदेशबाट आएको ऊ बहिनी पर हुनुहुन्छ।
ए प्राविधिक पनि यहाँ हुनुहुन्छ तपाईँहरूको? ए उहाँ चाहिँ प्राविधिक।
उहाँको नजरमा हामीले निगरानीमा काम गर्दैछौँ
ए भनेपछि प्राविधिक चाहिँ कहाँ, यहाँकै कि प्राविधिक प्रदेशको प्राविधिक हो?
प्रदेशको। हजुर हजुर हजुर, प्रदेश जानु भएको छ।
ए भनेपछि प्राविधिक सँगसँगै यहाँले काम गरिराख्नु भएको छ अहिले। यो कति स्क्वायर फिटको छ यो तपाईँको?
यो हाम्रो 2500 छत छ, हजुर 2500 छत,
2500 लगभग दुईवटा तपाईँहरूको मेसिन हामीले देखिरहेका छौँ।
हजुर दुईवटा लगाएको। अब यो चाँडो सक्नको लागि अलिक अहिले मौसम पनि पानीको छ।
के छ वडा अध्यक्षको भूमिका कस्तो छ त तपाईँहरूको अहिले क्षेत्रमा?
अध्यक्षको वडा सदस्यको जस 5जनाको समग्रको वडाको सदस्य सबैको हामीलाई सपोर्ट एकदम राम्रो हुनुहुन्छ, हरेक कुरामा सहयोग गर्नुभएको छ उहाँहरूले, सहयोग गर्नुभएको छ, फिल्ड दिनुभएको छ हामीलाई, पानी दिनुभएको छ, बत्ती दिनुभएको छ।
समग्रमा यहाँको वडाको उहाँले सहयोग गर्नुभएको छ।
वडाबाट धेरै राम्रो काम भइरहेको छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ यहाँको वडा अध्यक्ष?
वडा अध्यक्ष एकदम राम्रो, वडा अध्यक्ष चाहिँ अब जहाँ पनि यस्तै खालको वडा अध्यक्षको टिम हुनु पऱ्यो क्या, जुनै वडामा पनि।
हो हो,
अब अरू वडा अध्यक्ष अब ठुलो हुने सान देखाउने हुन्छन् होइन, यहाँ हाम्रो चारको चाहिँ एकदम भदमा भलाद्मी जोसित पनि हलो भाइ एकदम राम्रो हुन्छ, मिलनसार हुनुहुन्छ।
नर्मल देखिन्छ तर मिलनसार हुनुहुन्छ उहाँ होइन?
नर्मल मान्छे देखिन्छ उहाँलाई, तर उहाँको कामहरू एकदम राम्रो छ, राम्रो लाग्छ।
राम्रो लाग्छ तपाईँलाई? हस्, धेरै धेरै धन्यवाद।
ल हजुर, धन्यवाद, नमस्कार।
अहिले चाहिँ हाम्रो टेक्निकल क्षेत्रबाट यसको तपाईँ चाहिँ सुपरभाइजर हुनुहुन्छ है?
हजुर, सुपरभाइजर।
सुपरभाइजर कसरी काम भइरहेछ अलिकति भनिदिनुहोस् न यो।
यो काम चाहिँ कसरी भन्दा मतलब अब राम्रै तरिकाले भइरहेछ होइन।
हजुर हजुर,
अब मैले देखे अनुसार होइन, आफ्नो भिजन अनुसार मैले देखे अनुसार राम्रै भइरहेछ।
हजुर,
अनि अब सहयोगमा हुन्छ उहाँहरू हुन्छ, हजुर उहाँ हुनुहुन्छ।
हजुर, हाम्रो निर्माण व्यवसाय पनि हुनुहुन्छ यहाँ होइन?
अनि
यो ढलाइ चाहिँ अहिले तपाईँहरूको कतिको रेसियोमा भइरहेछ अहिले?
ढलाइ चाहिँ अहिले 1.5 3को रेसियोमा भएको छ। अनि यसको थिकनेस चाहिँ 5 इन्च छ।
हजुर, 5 स्ल्याबको चाहिँ 5
स्ल्याबको इन्च उयो चाहिँ 5 इन्च छ।
5 इन्च भनेपछि लगभग यो तपाईँहरूले यो अहिले जुन तपाईँ टेक्निकल पार्टमा हेरिरहँदाखेरि के छ यो रड बुनाइहरू होइन, कस्तो ठिक छ या के छ अहिले?
हजुर हजुर, एकदम राम्रो, ड्रइङ अनुसार नै गर्नुभएको छ।
ड्रइङ अनुसार नै छ है?
हजुर, एकदम राम्रो छ।
भनेपछि यो ड्रइङमा जति यहाँले यो रड लाउनु भएको थियो होइन, त्यही छ ड्रइङ।
हजुर हजुर हजुर, त्यही अनुसारै छ। अब हामीले ड्रइङ हेरेरै गराउने हो काम गराउँदाखेरि, एकदम राम्रो नै गर्नुभएको छ उहाँहरूले, सेटिस्फाई छु।
हो सेटिस्फाई हुनुहुन्छ।
हजुर।
भनेपछि यसमा कुनै छलकपट छैन भनौँ न।
छैन हजुर,
तपाईँ कति त ठेकदारहरूले पनि अलिकति के कम्प्रोमाइज गर्छ नि त, रडमा कम्प्रोमाइज गर्छ, रेसियोमा कम्प्रोमाइज गर्छ नि त होइन?
हजुर, त्यस्तो गर्नुहुन्छ, तर उहाँहरू त्यस्तो गर्नु भएको छैन, राम्रो गर्नुभएको छ।
राम्रो गरिराख्नु भएको छ। भनेपछि तपाईँ बिहानदेखि हुनुहुन्छ?
हजुर, बिहान 7 बजीदेखि।
7 बजीदेखि। अब यो सकिन्जेलाई तपाईँ यहाँ उपस्थित होला होइन?
सकिने जेलसम्म नै बस्छु।
बस्नु पर्यो है। हस्, धेरै धेरै धन्यवाद है। यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ लिना गुरुङ।
मिना गुरुङ।
लिना।
लीला।
लिना।
रिना।
लिना, LINA।
औ लिना।
हजुर।
यस, thank you है हजुर।
हस्।